सम्मेलनको आवश्यक छ छैन भनेर हामीले त्यसलाई पनि तयारी गरिरहेका छौँ। अनि मसँग केही सूचनाहरू छन्। यहाँनिर एउटा विषयलाई मैले सम्बोधन गर्नुपर्छ जस्तो लाग्यो। सूचनाकै क्रममा क्रिस्चियन प्लेटफर्मको नाममा विभिन्न युट्युब च्यानलहरू छन्, सायद सब्सक्राइबर्स बढाउनलाई पनि होला। अनि हाम्रो अफिसियल चाहिँ क्रिस्चियन प्लेटफर्म छ युट्युब च्यानल, जहाँ 200 अहिले भर्खरै हामीले स्थापना गऱ्यौँ। विगतमा हामीले क्रिस्चियन प्लेटफर्म युट्युबमा सीमित थिएन, किनभने हाम्रो पहिचान, हाम्रो स्थापना हुनुको लक्ष्य चाहिँ तिनवटा छ, साहित्य, सञ्चार माध्यम र सङ्गीतको उत्थानको लागि हामी लागि परेको कारणले गर्दा युट्युबलाई चाहिँ भर्खर अफिसियली भर्खरै मात्रै हामीले सुरु गरेका छौँ। तर तपाईँले धेरै त्यहाँनिर च्यानलहरू देख्नुहुन्छ, क्रिस्चियन प्लेटफर्म टाइप गर्नुभयो भने 15वटाभन्दा बढी थियो। धेरैलाई हामीले सम्पर्क गरेर यसलाई हटाइदिनुहोस् भन्यौँ, अझै दुई चारवटा छन्, उहाँहरूलाई हामी चिन्दैनौँ। हामी उहाँहरूको त्यो च्यानललाई नाम परिवर्तन गर्न हामी आग्रह गरिरहेका छौँ अनि चिनेको खण्डमा हामी त्यो पनि सम्बोधन गर्नेछौँ। र त्यो हाम्रो नामबाट यदि हजुरलाई असहज परिस्थिति सिर्जना भएको छ भने म एउटा अध्यक्षको तर्फबाट हजुरलाई माफी चाहन्छु। र यो भेलाबाट हामीले धेरै पाँचवटा बुँदामा एकदम घनीभूत छलफल हामीले गरेका छौँ। हजुरको इनपुट, तपाईँले दिनुभएको सजेसन, तपाईँले दिनुभएको सल्लाहको लागि हामी आयोजक तर्फबाट हृदय हृदयबाट, हामी भित्री हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। हामीले सोचेको भन्दा धेरै कुराहरूको सजेसन आएको छ, सकारात्मक बढी छन्, करिबन 95%। केही कुराहरू हामीले गर्नै नसक्ने अथवा हाम्रो लागि पनि यसरी गर्नुहोस् भन्ने सुझावहरू आएका छन्। हामी अहिले टेम्पररी एउटा बोर्ड हामीले बनाएका छौँ, उहाँलाई पनि मैले भनेको थिएँ, हामीलाई विरोधको कुराहरू आउँदैनन् होइन, आउँछन्, तर त्यसलाई चाहिँ हामीले विरोधको कुरा होइन, हामीलाई मार्गदर्शकको लागि ती सजेसनहरूले हामीलाई सहायता गर्नेछन् भनेको थिएँ, तर विरोधको कुराहरू आएनन्। हजुरको सहमतिको लागि हृदयबाट म फेरि पनि धन्यवाद दिन चाहन्छु। अनि यो चाहिँ पहिलो इनिसिएटिभ मात्रै हो आजको छलफलबाट, र हामीले धेरैलाई समावेश गर्न सकेनौँ। तथापि हामीले उहाँहरूलाई सूचना गरेका थियौँ, अलिकति छिटो भएर पनि होला, छोटो नोटिस भएको कारणले गर्दाखेरि पनि। र हामीले अब वाट्स नेक्स्ट, अब के गर्छौँ त भन्दाखेरि चाहिँ मसँग एउटा सूचना छ। हामीले अप्रिल 4 तारिक, अर्को महिना, अहिले मार्च भयो, कति गते पर्छ, सायद चैतको कति गते पर्छ मलाई थाहा भएन, मैले क्यालेन्डर हेर्न बिर्सेँ। अप्रिल 4 तारिक बुधबारको दिन हामी काठमाडौँमा फेरि अर्को छलफल गर्दैछौँ। त्यो छलफलमा चाहिँ हामी यसरी सामूहिक रूपमा सबैलाई बोलाउँदैनौँ। यहाँबाट हामीले एउटा विचारलाई, एउटा सजेसनलाई हामीले जान्न चाहेका थियौँ, तपाईँको सहमति चाहिएको थियो हामीलाई। अब हाम्रो अर्को छलफल चाहिँ, दोस्रो छलफल चाहिँ हामी सबैलाई पनि, जो जो छुट्नु भएको छ उहाँहरूलाई पनि समावेश गरेर अप्रिल 4 तारिक बुधबारको दिन काठमाडौँ नेपालमै हामी अर्को छलफल गर्छौँ। तर त्यहाँ चाहिँ हामी फेरि सब कसैलाई छुट्याउन पनि चाहन्नौँ र जसले मिडिया हाउस सञ्चालन गरिराख्नु भएको छ, पत्रकारितामा संलग्न भइराख्नु भएको छ, म्यागजिनहरू प्रकाशन गरिराख्नु भएको छ, अनलाइन मिडियाहरूमा हजुरले कार्यरत गरिराख्नु भएको छ, रेजिस्टर्ड अथवा नन रेजिस्टर्ड जो पनि हुनुहुन्छ, तर मिडिया नै भनेर लागि परिराख्नु भएको छ भने त्यो मिडिया हाउसबाट एकजना सम्भव भयो भने फाउन्डर, संस्थापक, प्रेसिडेन्ट त्यो दिनको लागि आइदिनु होला। हामी 9 बजेदेखि बेलुकाको 7 बजेसम्म दिनभरि हामी छलफल गर्नेछौँ। त्यो छलफलले सायद एउटा टेम्पररी बडी बनाउनेछ, जसले चाहिँ 2019मा सम्भव भयो भने मार्च महिनातिर त्यही छलफलले नै डेट पनि तोक्नेछ। अनि त्यही छलफलले सायद कहाँनिर गर्न सकिन्छ, अन्तर्राष्ट्रिय सम्मेलन कति दिनको गर्न सकिन्छ, सम्मेलन कस्तो आकारको बनाउने भन्ने त्यो छलफलले निर्धारण गर्नेछ। र अप्रिल 4 तारिक बुधबारको दिन 9 बजेदेखि हामी 7 बजेसम्म प्रत्येक मिडिया हाउसबाट एकजना रिप्रेजेन्टेटिभ गरेर आइदिनुहोस्। हामी फ्लायरमा पनि त्यो आउट गर्छौँ। साथसाथै त्यो छलफलमा इन्डियाबाट, विशेष गरी दार्जिलिङ, सिक्किमबाट, न्यु दिल्ली अनि मुम्बईबाट पनि एक दुईजना मिडिया हाउसबाट रिप्रेजेन्टेटिभ गरेर हामी उहाँहरूलाई पनि बोलाउनेछौँ र भुटानबाट पनि केही प्रतिनिधिहरू आउनुहुनेछ। यो दोस्रो छलफल चाहिँ अन्तर्राष्ट्रिय अनि जो जो अलिकति छुट्नु भएको छ विशेष व्यक्तिहरू, मैले अघि पनि सुरुको मेरो सम्बोधनमा मैले भन्दै थिएँ, हामी आफै मात्रै पोख्त छैनौँ, हामी यतिमा मात्रै यो भेलालाई अथवा यो अन्तर्राष्ट्रिय सञ्जाललाई सीमित गर्न चाहन्नौँ। जो जो हुनुहुन्छ, योगदान पुर्याउनु भएको छ, यो अन्तर्राष्ट्रिय सञ्जालको लागि आवश्यक व्यक्तिलाई हामी सबैलाई हामी समावेश गर्न चाहन्छौँ। र त्यो छलफल भयो काठमाडौँमा एक एकजना रिप्रेजेन्टेटिभ आउनुहुन्छ। अनि 2019मा सम्भवतः समिट गर्न सकिन्छ कि भन्ने आशा छ। अनि त्यो समिटले त्यतिखेर सायद केही वर्ष, केही कार्यकालको लागि एउटा पर्मानेन्ट बडी त्यहाँबाट बनाएर केही योजना।
केही नियमहरू संस्थाका अनि त्यसलाई पनि लिगलाइज कसरी गर्ने, कहाँ गर्न सकिएला अनि बडीहरू बनाएर हामी अगाडि बढ्न सक्छौँ। तर यो अप्रिल 4 तारिकमा चाहिँ एउटा टेम्पोररी बडी बन्छ सायद, मैले यहाँ साथीहरूसँग छलफल गरेको अनुसार। अनि जब हामी 2019मा बृहत एउटा सम्मेलन गर्छौँ मिडियाहरूको, त्यतिखेर चाहिँ सायद पर्मानेन्ट एउटा बडी बन्छ केही प्रोजेक्ट, केही एजेन्डाहरूको साथमा। र अर्कोमा चाहिँ पर्सिको दिन बुधबार, सरी बिहिबार, मार्च 15 तारिक 9 बजे यही ठाउँमा the platform कार्यक्रम हुँदैछ। त्यो पनि क्रिस्चियन प्लेटफर्मले आयोजना गरेको, त्यो चाहिँ नितान्त रूपमा, तर यहाँका मिडियाकर्मीहरूसँगको, मिडिया हाउसहरूको पार्टनरसिपमा हामीले गरिरहेका छौँ। The platform, Christian प्लेटफर्मले त्यो कार्यक्रम आयोजना गरेको छ, त्यो भिडियो कन्फरेन्स कार्यक्रम। त्यो कार्यक्रमको विशेष उद्देश्य चाहिँ एउटा प्लेटफर्म निर्माण गर्नु हो, जहाँ चाहिँ पास्टर, कलाकार, पत्रकार, साहित्यकार अथवा साधारण व्यक्ति जसलाई परमप्रभुले चलाउनु भएको छ उहाँकै अवस्थाबाट विभिन्न ठाउँमा रहेर विभिन्न व्यक्तित्वहरूलाई त्यो कार्यक्रममा बोलाइन्छ स्पिकरको रूपमा। 15 मिनटभित्रमा उहाँले परमेश्वरले गर्नुभएको काम, उहाँले इसाई जगतमा पुर्याउनु भएका योगदानहरू, भविष्यका योजनाहरूको बारेमा 15 मिनटभित्रमा भन्नुपर्ने हुन्छ। यो कार्यक्रम यहाँ हुँदैछ, हजुरहरूलाई सूचना गराउन चाहन्छु। यदि तपाईँ भ्याउनुहुन्छ भने आइदिनुहोस्। बढीको हामी 100 जनाको हामीले एस्टिमेट गरेका छौँ अनि 15-10 जना स्पिकर हामीसँग फिक्स हुनुभएको छ। अनि कार्यक्रम पक्कै पनि पहिलो पटक क्रिस्चियन प्लेटफर्म अमेरिकामा, सरी काठमाडौँ नेपालमा गर्दैछ। दोस्रो पटक मार्च 25 तारिक सिलगढी इन्डियामा पनि गर्दैछ। त्यसको साथसाथै म यहाँ आएको बखतमा हामीले सिपी टक्स भन्ने टक सोलाई पनि सुरु गर्दैछौँ। एक दुईवटा कार्यक्रम रेकर्डिङ गर्ने सोचमा छु। त्यसको साथसाथै विशेष गरी वाइफ एन्ड हस्बेन्डलाई, श्रीमान श्रीमतीलाई टार्गेट गरेर प्रेमिलो जोडी नामक भिडियो अन्तर्वार्ता कार्यक्रम पनि हामीले सुरु गर्न खोजिरहेका छौँ। त्यसको केही एपिसोड्सहरू, अङ्कहरू हामी यहाँनिर रेकर्ड गर्दैछौँ। हजुरले प्रार्थनामा याद गरिदिनु होला। र अन्तमा सूचना पछाडि हाम्रो अन्तिम प्रार्थना हुनेछ। त्यस पछाडि हाम्रोमा डिनरको व्यवस्था गरिएको छ, कृपया खाएर मात्रै जाइदिनु होला।